विश्वमिदं सर्वं धृतं चैव सुरक्षितं सनातनोऽक्षरो यस्तु तस्मै धर्माय वै नमः। दर्शकवृन्द, धर्मको विषयमा धर्म के हो, धर्म केलाई भनिन्छ र धर्मको स्थिति कहाँ छ र धर्म कसरी आफूभित्र धारण गर्न सकिन्छ भन्ने विषयमा हजुरलाई अघि स्तुतिमा गाइयो, येन विश्वमिदं सर्वं धृतं चैव सुरक्षितं सनातनोक्षरो यस्तु तस्मै धर्माय वै नमः। जसले यो सम्पूर्ण चराचर जगतलाई धारण गरेर सुरक्षित राखेको छ, जसले यो संसारलाई सतत रूपले पालन पोषण गरेको छ भनेदेखि त्यो अविनाशी सनातन धर्मलाई म नमस्कार गर्दछु। किनकि संसारमा सबै वस्तु चञ्चल छन्, सबै अस्थिर छन्, एउटा स्थिर तत्त्व भनेको धर्म नै हो। धर्म मित्रम मृतस्य च भनेर भनिएको छ। विद्यामित्रम प्रवासेषु भार्यामित्रम गृहेषु च व्याधि तस्य औषधम मित्रम धर्मो मित्रम मृतस्य च। प्रदेशमा जाने व्यक्तिहरूका लागिलाई विद्या मित्र हो, विद्या जहीँ पनि पूजित हुन्छ। त्यस्तै घरको मित्र नारी हो, नारी छैन भने घर शून्य हुन्छ। र जो रोगले ग्रसित भएको हुन्छ उसको लागिलाई मित्र औषधि हो। अनि मृत मरेर जाने जो व्यक्तिहरू छन् उनीहरूका लागिलाई सबैभन्दा परम हितैषी मित्र धर्म हो। धारणा धर्म मित्याहुर धर्म धारयते प्रजा इति धारण संयुक्त सधर्म इति निश्चय। धर्म धारण गर्ने युक्त हुन्छ र धर्मले समस्त प्रजालाई धारण गरेर राखेको हुन्छ। धर्मले प्रजालाई मात्रै नभएर समस्त विश्व संसारमा आउने 84 लाख योनिभित्र जति पनि कीट पतङ्ग आदि स्वेदज उद्भिज स्थावर जङ्गम जति चराचर जगत छ उसलाई धर्मले धारण गरेर राखेको हुन्छ। आयु प्राण धनादि सर्व विषयो विद्धुन्नि भञ्चञ्चल संसारे परिवर्तिनी ध्रुवमिदं किञ्चिच्च नाचञ्चलम्। धर्म केवलमेव निश्चल पदं प्राप्नोति मृत्युञ्जय तस्मात् सन्ततमेकनिष्ठ मनसा सेवस्व धर्मामृतम्। आयु प्राण धन विद्या स्त्री पुत्र जति पनि संसारका भौतिक पदार्थ छन् यी आकाशमा चम्किने बिजुली झैँ क्षणभङ्गुर छन्, सबै नष्ट भएर जान्छन्, सबै चलायमान चञ्चल छन्, तर धर्म एउटा केवल निश्चल छ। र ध्रुवपद प्राप्त गर्नका लागिलाई धर्म नै यस्तो ध्रुवपद हो, त्यहाँभन्दा परतिर अर्को ध्रुवपद कुनै पनि छैन। र त्यस कारणले पनि जुन मनले एकनिष्ठ भएर जो सेवन गर्न योग्य छ, जो सेवनीय छ, त्यो धर्मलाई मनुष्यले धारण गर्नुपर्दछ। धर्मका कुनै रूप हुँदैनन्, धर्मका कुनै गुण हुँदैनन्, धर्मका कोही अस्तित्व देखिँदैन बाहिरबाट, ऊ सूक्ष्म रूपले छ।
धर्मको दर्शन गर्ने आजसम्मको इतिहासमा शास्त्र पुराण वेद उदी खोजेर हेर्नु भने साक्षात् धर्मको दर्शन गर्ने दुईजना मात्रै मानिन्छन्। प्रथम दुर्वासा ऋषि, दोस्रो भगवान दत्तात्रेय। उहाँहरूले मात्रै धर्मको परिवारसहित दर्शन गर्नुभएको शास्त्रमा पनि प्रमाण पाइन्छ। धर्म त जहाँ न्याय छ त्यहाँ धर्म स्वयं स्वतः छ, जहाँ न्याय छैन त्यहाँ धर्म छैन। सबैभन्दा श्रेय धर्म न्याय धर्म हो, किनभने न्याय बिना नीति व्युत्पत्ति हुँदैन। धर्म धृन धारणै धातुद्वारा निष्पत्ति धर्मको हुन्छ। धृन धातुले धारण गर्दछ तब धर्मको निष्पत्ति हुन्छ। हामी त केवल हिन्दू, मुस्लिम, सिख, इसाई इत्यादि भनेर विभिन्न मत मतान्तरका पछाडि यही हो धर्म भनेर त्यसका पछाडि कुदिरहेका छौँ। तर धर्मको विषयमा कुनै मत मतान्तर, साम्प्रदायिकता, आडम्बरता, बाहिरी वेशभूषा इत्यादिले कोही व्यक्ति धार्मिक हुन सक्दैन। धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। धृति, क्षमा, दम, इन्द्रिय दमन, इन्द्रिय निग्रह, इन्द्रियलाई दमन गरेर राख्ने, शौच, शुद्धता इत्यादि यी जति दसवटा लक्षण जब छन् तब व्यक्ति धार्मिकता हुन्छ। सबै प्रकारका गुणले युक्त भएको, जहाँ लेस मात्र पनि अवगुण छैन, जहाँ लेस मात्र पनि विकृति छैन, विसङ्गति छैन, भनेदेखि त्यहाँ धर्म सुत छ। शून्य पदार्थ जो निर्विकार निर्विकल्प छ त्यहाँ धर्मको अस्तित्व छ। जुन प्रकार मनुष्य गर्भभित्र प्रवेश गर्दा शुक्राणुको अवस्था सूक्ष्मभन्दा सूक्ष्म हुन्छ, त्यही बाहिर जन्मिएर आइसकेपछि 9 महिना माताको गर्भमा बसेर बाहिर आइसकेपछि त्यही विकराल हुँदै बिस्तारै बिस्तारै बढ्दै मानव होस् या कीटपतङ्ग होस् विस्तृत रूप हुन्छ। भनेपछि जुन अवस्था माताको गर्भभित्र प्रवेश गर्दा सूक्ष्म थियो, धर्मको अवस्था त्यस्तै सूक्ष्म हुन्छ, जसलाई देख्न मनुष्यलाई अधिकै कठिन हुन्छ। किन? पहिले प्रष्ट बुद्धि नभइकन धर्म जान्न सकिँदैन। युधिष्ठिरले महाभारतमा भन्नुहुन्छ, ऊर्ध्वबाहु विरोमेख न च कश्चित् क्षिणोमि तिमे धर्मादर्थश्च कामश्च स किमर्थं न सेव्यते न जातु कामान्न भयान्न लोभात् धर्मं त्यजे जीव तस्यापि हेतो नित्यो धर्म सुख दुखे त्वनित्ये जीवो नित्यो हेतुरस्य त्वनित्य। म बार बार माथि हात उठाएर भन्छु, न ऊर्ध्वबाहु विरोमेख, बार बार माथि उठाएर भन्छु, धर्मको पालन गर्नाले सबै प्रकारको सुख शान्ति प्राप्त हुँदछ। र पनि मनुष्यले किन सेवन गर्दैन धर्मलाई, किन धारण गर्दैन, किन मनुष्य स्थिर हुँदैन? ताकि उसले धर्म धारण गरेको हुँदैन। धर्म नित्य छ, सुख दुःख त सबै अनित्य हुन्। क्षणमा सुख आउँछ, क्षणमा दुःख आउँछ। जीव नित्य छ, तर उसको जुन कारण छ, जन्मको कारण, त्यो कारण अनित्य छ। र अनित्य पदार्थमा मानव रजोगुणले युक्त भएको कारणले र तमोगुणले युक्त भएको कारणले उसको जन्म प्रकृति रजोगुणद्वारा हुन्छ र अनित्य वस्तुलाई नै मेरो हो, यही हो, म हुँ ठुलो, मैले जाने भन्दा परतिर अरू केही पनि छैन भन्ने अहम भावनाले मनुष्य पतन पनि हुन्छ र अनित्यका पछाडि नै मनुष्य सधैँभरि लागिरहन्छ। र अनित्यता त देह पनि अनित्यता छ। अस्ति जन्मिनुभन्दा, गर्भमा प्रवेश गर्नुभन्दा पहिले अस्तित्व थिएन र मरिसकेपछि पनि अस्तित्व छैन। दुई दिनको जिन्दगी हो, कर्कलाको पानी जस्तै छुने बित्तिकैमा लडेर जान्छ, मरेर जान्छ। प्राणवायु भित्र गएको प्राणवायु भित्रै अड्क्यो र बाहिर गएको निक्लेको प्राणवायु बाहिरै रोकियो भनेदेखि यो संसारमा भएका माता पिता, गुरु, दाजुभाइ, इष्ट मित्र, धन सम्पत्ति, दौलत, राजमहल इत्यादि जति सुखका साधनहरू छन् सबै त्यहीँ विलय भएर जान्छन् भने हामीले सधैँ धारण गर्ने योग्य वस्तु स्थिर तत्त्वलाई धारण गरेर देह, मन, आत्मा तिनैवटालाई स्थिर यदि बनाउँदछौँ भने तब धर्मको अस्तित्व छ। नभए धर्म भ्रान्ति रूपमा मानिनु धर्मता होइन। अन्याय रूपमा कसैलाई अन्याय गर्नु, कसैलाई परपीडा दिनु, कसैलाई दुःख दिनु यो अधर्मका लक्षण हो। धर्मका लक्षण सुख, शान्ति, समृद्धि, सद्भावता, न्यायता, मानवताका लक्षण जहाँ छन् त्यहाँ धर्म स्वयं सिद्ध हुन्छ। र धर्मलाई नै कुनै शास्त्रहरूमा कालको रूपमा पनि मानिएको छ, किनभने उसको कर्म र अकर्म जति पनि छन् संसारमा, उसले गरेका पाप पुण्य जति पनि छन् उसको फल दिने अन्तिम काल हो। र हामी मृत्यु पश्चात पनि सुख शान्ति प्राप्त गर्न, समृद्ध मृत्यु पश्चात पनि राम्रो बन्नु पर्दछ भने सत्य वस्तुलाई, जहाँ सत्य छ त्यहाँ धर्म छ, जहाँ असत्य छ त्यहाँ पाप छ। सत्य वस्तुलाई धारण गर्नुपर्दछ, तब मात्रै सुख समृद्धि यस कीर्ति सबै प्राप्त हुन्छ। अन्यथा मनुष्य जिन्दगीभरि भ्रान्तिमै रहन्छ। हजारौँ जन्म प्राप्त किन नगरोस् मनुष्यले, तर पनि ऊ धार्मिकतादेखि पर नै रहन्छ। व्याख्या, विवेचना, शास्त्रता, वेद पुराण इत्यादि जति पनि छन् उनीहरूले विवेचना मात्रै गर्ने हो। पढेर ज्ञान होला, विवेकभित्र बस्ला र भट्याउला, तर आत्मबोध नभइकन धर्मको अस्तित्वको बोध पनि हुँदैन। तसर्थ सबैले आत्मबोध हुने उपाय अभ्यास, योग, श्रुतिशास्त्र श्रवण, परोपकार इत्यादि कर्मबाट पहिले आफूले श्रेय जुन मार्ग, श्रेय मार्गलाई प्राप्त गर्यौँ भनेदेखि अवश्य पनि धर्मले रक्षा पनि गर्दछ र धर्मलाई पनि जान्दछौँ। धर्मो रक्षति रक्षितः। धर्मको यदि कसैले रक्षा गर्दछ भने धर्मले पनि उसको रक्षा गर्दछ र सुख शान्ति र समृद्धि पनि प्राप्त गर्दछ भन्दै आजको छोटो प्रवचनलाई यहीँ विश्राम दिन चाहन्छु। धन्यवाद। फेरि पनि अगाडि हजुरहरू जंगी बाबा युट्युब च्यानलमा विभिन्न प्रकारका विषयवस्तु लिएर धार्मिक प्रवचन, नैतिक प्रवचन सुन्नलाई पाइ नै रहनुहुनेछ। धन्यवाद।